नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको संवादमा म दुई ठुला राजनीतिक दल मिलेर बनाएको सत्ता, त्यसले निम्त्याउने परिणाम, त्यसभित्र उत्पन्न भएका उल्झन, संविधान संशोधन, निराशा चिर्न कति सफल कति असफल र त्यसले दूरगामी रूपमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु प्राध्यापक हरिदर्शन श्रेष्ठसँग। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
म संवादलाई उठान कहाँबाट गरेँ भने अहिले केपी ओली नेतृत्वको सरकार छ, सत्ता घटक सदनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस छ। यो एक महिना सरकार सञ्चालनको दौरानमा ओलीको हस्तक्षेप देखिन्छ काहीँ न काहीँ, सरकारी विभिन्न निकायमा कङ्ग्रेसको मौन समर्थन जस्तो छ।
हजुर,
सबभन्दा पहिला यी दुईटा परिघटनालाई त्यो सात बुँदेसँग जोडेर हेर्दा कसरी हेर्नुहुन्छ?
अब यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब देशमा अब एक हिसाबले हामीले चाहिँ सरसर्ती हेऱ्यौँ भने, होइन, हेऱ्यौँ भने ठुलो फ्रस्ट्रेसन छ, होइन। मान्छेहरू चाहिँ सन्तोष छैनन्, त्यो कुनै पनि एङ्गलबाट पनि सन्तोष देखिँदैन, होइन, सन्तोष छैनन् मान्छेहरू, होइन।
छैन, सन्तोषजनक छैन,
त्यो चाहिँ मैले भने अहिलेको सरकारको त रिजल्टै पनि मैले भने ओभरअलमा चाहिँ नेपालीहरू अहिले जतिको त्यो वितृष्णा भनौँ अथवा फ्रस्ट्रेसनको लेभलमा कहिल्यै थिएन भन्छु मैले, होइन।
त्यो हतारो पनि होला।
अब त्यसको दुईवटा कारण मलाई लाग्छ। एउटा चाहिँ अब मान्छे बढी सचेत भयो, मान्छेले बढी इन्फर्मेसनहरू पाउन थाले, र अर्को चाहिँ बढी चेतनशील भयो, र अर्को चाहिँ के भने कन्ट्रीले मुभ गरेको देखिएन, होइन।
मान्छे चेतनशील छ अहिले बढी।
अब त्यो हिसाबले चाहिँ अब यो जुन गठबन्धन भयो, यो रिसेन्ट गठबन्धन, त्यो गठबन्धनले पनि क्लेम त्यही गर्यो। उहाँहरूले किन यो गठबन्धन गर्नु पर्यो त, दुईवटा ठुलो दल, जबकि दलीय व्यवस्थामा अथवा डेमोक्रेटिकको एउटा नर्म्समध्येको एउटा नर्म्समा त्यो चाहिँ एउटा आश्चर्य नै हो। तर त्यो आश्चर्य पनि किन गर्नु पर्यो त भन्दाखेरि नेसनको त्यो स्थितिलाई रियलाइज गरेर यो गर्नु परेको भनेर उहाँहरूले पनि क्लेम गरे हो, यी दुईटै पार्टीले, नेपाली काङ्ग्रेस र एमाले, होइन। अनि त्यसैको बेसमा यो आएको भन्ने मेसेज चाहिँ उहाँहरूले दिनुभयो, होइन। अब एक हिसाबले तपाईँले यो फ्रस्ट्रेसन कन्ट्रीले मुभ नगरिरहेको अवस्थामा हामीले हेर्दाखेरि यो जुन कोलाइसन छ त्यसलाई हामीले ठिकै भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसले एउटा निकास दिन्छु, म यो फ्रस्ट्रेसनबाट चिर्छु, अब देशकोलाई एउटा सुशासनको मार्गमा लगेर मैले एउटा कन्क्लुजनमा जुन हामीले जति पनि आन्दोलनहरू गऱ्यौँ नि, होइन, सिस्टमहरू परिवर्तन गऱ्यौँ, त्यसको पनि त मेन एजेन्डा बनाए त समृद्ध नेपाल हो नि। त्यसकारण समृद्ध नेपालको बाटोमा जाने यो अलमल भयो, किन भन्दा राजनीतिक परिवर्तन भए भई भयो, होइन। राजनीतिक परिवर्तन भए भई किन भयो त भन्दाखेरि मेजोरिटी अथवा पिपुल्सले म्यान्डेट दिएको पार्टीले राज्य चलाउन सकेन, अनि घोषणापत्र अनुसार पनि राज्यलाई सञ्चालन गर्न पाइन, किनभने कोलाइसनमा धेरैवटा पार्टनरहरूसँग मिलेर सरकार चलाउनु पर्यो।
हुन्छ, ठिक छ, यसमा हामी जानकार छौँ र जग जाहेर नै छौँ।
हजुर हजुर
यो सरकार बन्नुको पछाडि उनीहरूले त्यो सात बुँदे जति जे जे दिए पनि दुईटा मुख्य कुरा छन्, एउटा संविधान संशोधन गर्ने, अर्को मुलुकभित्र विद्यमान निराशा, त्यसमध्ये पनि आर्थिक निराशालाई सम्बोधनको प्रयास गर्ने, प्रयास मात्र होइन सम्बोधन गर्ने दाबी छ।
हजुर हजुर गर्ने गर्ने हजुर हजुर
त्यसमा लेखा समिति नै प्रयोग गरेर विद्युत प्राधिकरणलाई ठेगान लाउने लाइनमा जाने र अर्को कुरा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग पनि भिड्ने जो एउटा रणनीति देखिन्छ, यसलाई चाहिँ जसरी उनले निराशा हटाउने, सुशासन स्थापना गर्ने भनेर भनेका छन्, त्यसमा के सङ्केत गर्छ?
हजुर हजुर
प्रश्न त्यो
होइन, अब यसलाई तपाईँले रिलेट गर्नुभयो, त्यस कारणले अब त्यो चाहिँ क्लेम त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो एउटा पोजिटिभ डिसिजन भन्ने लाग्ने र जनता पनि एक हिसाबले खुसी पनि भएको थियो, होइन। तर अब गभर्मेन्टले गरेको अहिले तपाईँले भने जस्तै थुप्रै एक्जाम्पल्सहरू छन् है, त्यो सरुवा बरुवादेखि लिएर यही चिजहरू, होइन। त्यो हेर्दाखेरि चाहिँ फेरि त्यो जुन मेन जेको लागि यो कोलाइसन भएको थियो, जेको लागि यो परिवर्तन भएको थियो, सत्ता परिवर्तन भएको थियो, होइन, त्यो चाहिँ डिरेल भयो कि भन्ने प्रश्न चाहिँ अब देखियो, अब त्यो प्रश्न देखियो।
स्वाभाविक रूपमा उठ्छ।
किन भन्दाखेरि अहिलेको तपाईँको प्रायोरिटी भनेको त तपाईँले पहिले के त भन्दाखेरि कुन कुन चिजमा हाम्रो ग्याप्सहरू भयो त, कहाँ कहाँ हामी ल्याप्स भयौँ त, कुन कुन चिजलाई हामीले चाहिँ राइट ट्र्याकमा राख्नुपर्छ त भन्ने चिजलाई हामीले हेरेर होइन। अब फेरि के भन्दाखेरि यो कुनै पनि मान्छेहरू फेरि अहिलेको सरकार भन्नुहोस्, तपाईँले कोलाइसन चाहिँ फरक भयो, तर तपाईँले अनुहार हेर्नुभयो भने त केही पनि फरक छैन, होइन हो।
अनुहार, परिणाम, तौर तरिका, शैली,
त्यस भएकोले समस्या त थाहा छ नि त, अनि त्यो समस्यालाई केलाएर त्यसको रुट कजलाई परिवर्तन गरेर समाधान खोज्ने बाटोतिर जानुपर्ने। तर फेरि पनि यो शासन
घुमीफिरी रुमजटा,
चलाउने हिसाबको जस्तै तपाईँले भने जस्तो अब चाहिँ नगरपालिका, एउटा नगरपालिकाको मेयरसँगको कन्फ्लिक्ट भयो अथवा एउटा प्राधिकरण, एउटा संस्था होइन, आखिर त्यो सरकारभित्रको संस्था हो नि, बढी हो होइन।
प्राधिकरणको एउटा बढी हो।
अब त्यो भएकोले जुन खालको कन्फ्लिक्टहरू अहिले देखिरहेको छ, त्यो कन्फ्लिक्ट हेर्दाखेरि चाहिँ फेरि जुन धरातलमा टेकेर अथवा जुन उहाँहरूले उद्घोष गरेर चाहिँ आउनुभएको थियो, त्यो लाइनबाट चाहिँ डिरेल भयो कि भन्ने प्रश्न चाहिँ अब भयो।
अब प्रधानमन्त्री ओली प्रधानमन्त्रीकै रूपमा अहिले चौथो पटक हुनुहुन्छ। यो चौथो पटक उहाँको यो एक महिनाको समयावधि, हाउभाउ, त्यो सुरुवाती एक किसिमको काम गर्नको निम्ति तयार पारिरहेको संरचना, विश्वासको वातावरण, उहाँका मन्त्रीहरूको चालढाल, यो सबै थोक हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, त्यो अघि मैले भनिसकेँ त, त्यसलाई हेर्दाखेरि चाहिँ मैले अब धेरै होपफुल हुने जस्तो देखिएन। किन भन्दाखेरि समस्या भयो होइन, त्यसको समाधानको बाटोतिर छैन। त्यसकारणले अब हामीले समाधान गर्नको लागि डेमोक्रेटिक जुन सिस्टमको अलिकति त्यो नर्म्सलाई ब्रिज गरेर भए पनि अब हामीले होइन नेसनको लागि गर्नुपर्छ भनेर उहाँहरू जसरी आउनुभयो। अब यो एक महिनामा त त्यसको बेस बन्नुपर्ने, त्यसको फन्डामेन्टल कता जाने भन्ने एउटा रोड म्याप बन्नुपर्ने, एउटा रोड म्याप बन्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ।
ओए देखाउनु पर्थ्यो त्यसले।
अनि त्यो रोड म्याप अनुसारको चाहिँ उहाँहरूले त्यो परिणाम निकाल्नलाई अनि परिवर्तन त गर्नुपर्ने हुन्छ। अनि त्यसपछि परिवर्तन गरेको भए चाहिँ यो जस्टिफाई हुन्थ्यो होइन, त्यसले फेरि पनि हामीलाई एउटा होपफुल बनाइराख्न सक्थ्यो।
त्यसो भए ती एउटा सुशासन स्थापना, एउटा आर्थिक निराशा चिर्ने कुरा र अर्को संविधान संशोधन गर्ने कुरा, यी कुरा अहिलेको यो सुरुवाती छनकले यो सरकारले गर्न सक्छ कि सक्दैन, 84सम्म पुग्न सक्छ कि सक्दैन यो गठबन्धन भन्ने कुरालाई चाहिँ के सङ्केत गर्छ?
हजुर कुरा हजुर होइन, अब त्यही हो। हेर्नुहोस्,
कृपया बुँदामा आइदिनु भयो भने यो बुझ्न पनि थप सहज हुन्छ होला।
बुझेँ बुझेँ बुझेँ। त्यस कारणले अब उहाँहरूले मैले भने जस्तै त्यो तिनवटा जुन बुँदा छ नि उहाँहरूले भन्नुभयो, त्यो संविधान संशोधन होस् अथवा सुशासनको कुरा होस् अथवा आर्थिक विकास निराशा चाहिँ अथवा आर्थिक विकासको एजेन्डा होस् होइन, यो तिनवटा चिजमा उहाँहरू चाहिँ कन्सन्ट्रेट भएर मैले अघि भने जस्तै भएर त्यसको होमवर्क गरेर, किनभने यो थाहा नभएको कोही पनि मान्छे हुनुहुन्न, यो किन हामी यो अवस्थामा पुग्यौँ, किन सुशासन भएको छैन, किन आर्थिक विचलनहरू भइरहेछ, किन संविधान संशोधन गर्नु पर्यो भन्ने कुरो त नयाँ स्टडी गर्नुपर्ने चिज होइन नि।
निराशा चिर्ने कुरा होस्।
किनभने उहाँ निरन्तर सत्तामा त उहाँ नै हुनुहुन्छ। तपाईँले भन्नुभयो ओलीजी यो चाहिँ चौथो पटक हो भनेपछि उहाँलाई कसैले सिकाउनु पर्छ र? पर्दैन। त्यो भएकोले यदि त्यही एजेन्डामा टेकेर त्यही एजेन्डालाई बोकेर उहाँहरूले यो सत्तालाई निरन्तरता दिनुभयो भने तपाईँले अघि भने जस्तो यो 84 पनि पुग्छ र देशले पनि कहीँ न कहीँ निकास पाउँछ। तर अहिलेको जुन 30 दिनको अथवा कति दिन भयो, ठ्याक्कै एक महिना जति भयो भन्नुभयो है, करिब एक महिनालाई हेर्दाखेरि चाहिँ होइन हामीले देख्दाखेरि अथवा मिडियाबाट पाएको समाचार अनुसार चाहिँ अब उहाँहरूले भित्रभित्रै काम गर्नुभएको छ, एकदमै रोडम्याप बनाइराख्नु भएको छ भने त्यो छुट्टै कुरा भयो।
करिब एक महिना
अदरवाइज अब यो शासन चलाउने प्रक्रियामा फेरि यो गयो भने अहिलेसम्म सत्ता अथवा यो कोलासन किन फेल भइरहेछ, फेरि बनिरहेछ, किन परिवर्तन भइरहेछ त भन्दाखेरि त त्यो सत्ताको इन्ट्रेस्टले हो नि। भनेपछि अब फेरि त्यही चिजमा चाहिँ कन्सन्ट्रेट भयो भने त यो धेरै समयसम्म जान सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब सत्तारूढ दलको त्यो अवस्था छ, तपाईँले चर्चा गरिसक्नुभयो एमाले र कङ्ग्रेसको कुरा।
हजुर हजुर
अर्को माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्षी दल भयो।
हजुर
ऊ सत्ताबाट बाहिर निस्किसके पछाडि उसको पार्टीको बैठकमा नेतृत्व परिवर्तनको निकै ठुलो बहस छ, हस्तक्षेपसम्म छ। उसले पर्यो भने त्यो प्रतिरोधसम्म र विद्रोहसम्म प्रकट हुन्छ कि भन्ने जोखिम त्यहीँभित्रका नेता कार्यकर्ताले गरिरहेको अवस्था छ।
हजुर
यो सरसर्त हेर्दा सत्ताबाट निराश भएर थाकेर निस्केका प्रचण्ड प्रमुख प्रतिपक्षको बेन्चमा छन् र छलफलै नगरिकन त्यो 7 बुँदेमा संविधान संशोधन गर्न जरुरी छ, त्यसकारण हामीले सरकार बनाएका हौँ भनेर दावी गरेका सत्तारूढ दल र त्यसमध्ये पनि सरकार बन्नुभन्दा पहिला नै संविधान संशोधन गर्नको निम्ति अनुसन्धान गर्न, रिसर्च गर्नको निम्ति पूर्व प्रधान न्यायाधीश फलानाको नेतृत्वमा समिति बनाउने भनेर तोकेका छन् भने यो अब यो समयावधिमा सत्ता र प्रतिपक्ष कस्तो होला, कस्तो आशा गर्ने, कस्तो परिणाम देखाउलान्, तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, अब तपाईँले विगतलाई हेर्नुभयो भने अब मलाई यस्तो लाग्छ कि अब केही चिज पनि परिवर्तन भएको छैन, न त्यो अनुहार परिवर्तन भएको छ, न पार्टी न उहाँहरूको भनाइ होइन।
त्यो कुर्चीमा हिजोसम्म एउटा बसेको थियो भने आज अर्को आएर बसेको छ,
संसद त अहिले पनि चलिरहेछ नि, होइन र? संसदको बहस तपाईँले हेर्नुभयो भने केही चिज पनि परिवर्तन भएको छ त? भएको छैन। खालि त्यो अघि तपाईँले भने जस्तो त्यो कुर्सीमा चाहिँ बस्ने मान्छे चाहिँ फरक भएको छ, त्यो पनि फेरि नयाँ अनुहार
पहिला बसिसकेकै अनुभव भएको आइरहेको छ।
चाहिँ छैन। त्यस कारणले हेर्नुहोस्, अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई, अनलेस अदरवाइज होइन, यो रियलाइजेसन नभएसम्म, जुन मैले भने नि, जुन यो कोलाइसन गभर्मेन्ट भयो नि, यो नयाँ गभर्मेन्ट होइन, त्यतिखेर चाहिँ मेरो चाहिँ रिडिङ के थियो भने अब एउटा रियलाइजेसन भयो है, अनि रियलाइजेसन भएपछि चाहिँ त्यसले एउटा पोजिटिभ बाटो लिन सक्छ भन्ने थियो। तर अहिले हामीले हेर्दाखेरि कसैमा पनि त्यो रियलाइजेसन चाहिँ देखाएको छ। इभन तपाईँले प्रचण्डजीको नाउँ भन्नुभयो, तपाईँले प्रचण्डजीलाई नै अहिले देख्नुभयो, उहाँले जसरी बोलिराख्नु भएको छ त्यो कुण्ठा बाहेक अरू चिज चाहिँ त्यहाँ व्यक्त नै भएको हामीले पाउँदैन। भनेको मतलब खालि एउटा आक्रोश छ,
भनेको तपाईँले पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने सम्भावना देख्नु भएको छैन।
होइन, कन्स्ट्रक्टिभ। अब प्रतिपक्ष भएपछि प्रतिपक्षले अब जसरी बोल्ने हाम्रो परम्परा छ नि, होइन, हाम्रो त बहसै को भन्दा को बढी बदमास भन्ने प्रमाणित गर्ने मात्रै छ नि त।
भनेको त्यति कन्स्ट्रक्टिभ, त्यति हाइली प्रब्लम फाइन्ड आउट, समस्याको पहिचान गरेर समाधानको निम्ति सरकारलाई झकझक्याउने, बलियो सरकारलाई सुझाव दिने एउटा सँगसँगै जोखिम छ। सदनका दुईटा ठुला दल सत्ता पक्षको कुर्सीमा बस्दा निरङ्कुश हुने त्यो जोखिमलाई सचेतनापूर्वक चाहिँ मूल्याङ्कन गर्ने र त्यो हुनबाट रोक्ने, जनताका मुद्दालाई सम्बोधन गराउनको निम्ति हर प्रयास प्रतिपक्षको बेन्चबाट गर्ने त्यो सम्भावना तपाईँले देख्नु भएको छैन त्यसो भए?
होइन होइन, अब यस्तो छ, तपाईँले अहिलेकै हामीले एउटा उदाहरणको लागि अहिलेको संसदलाई तपाईँ लिनुहोस्। अब म चाहिँ अलिकति यो विपदमा पनि काम गरे भएकोले मैले एउटा सजिलो पनि हुन्छ, उदाहरणको लागि मैले एउटा अब अहिले काठमाडौँमा बाढी गयो, बाढीको एउटा खालको विपद त्यो छुट्टै भयो। अनि त्यो विपद सँगसँगै फेरि हामीसँग अहिले दुईवटा अर्को महामारी फैलिन सक्ने सम्भावना छ। त्यो चाहिँ एउटा डेङ्गु, अर्को चाहिँ हैजा अथवा कलेरा, होइन? यो दुईवटा आइरहेछ नि त। जस्तो 25वटा केस भयो भनेर आज बिहान मात्रै मैले
पक्कै अस्पतालहरूमा पनि बिरामीको खचाखच छ भन्ने समाचार सुन्या छ,
होइन त्यही त मैले सुने। अब यो भनेको तपाईँको चाहिँ टाइफाइड, निमोनिया जस्तो रोगहरू होइन, यो भनेको चाहिँ महामारी भनेको यो चाहिँ तपाईँले कन्ट्रोल गर्न सकेन भने
महामारीको रूप लिने हो।
लिन सक्छ। र फेरि अर्को चाहिँ हेर्नुहोस्, अब क्याटलिस्ट, अब हैजा भन्ने चिज मैले चाहिँ यसलाई कसरी लिन्छु भने, हैजा तपाईँले लागेपछि जस्तो मेरो चाहिँ एउटा एक्सपिरियन्स हाइटीको एक्सपिरियन्स छ कि हाइटीमा भूकम्प गयो, म त्यहाँ चाहिँ सपोर्ट गर्न म गएको थिएँ। अनि हाइटीमा एउटा ठुलो एउटा इस्यु हो, त्यो इस्यु चाहिँ के भने त्यहाँ कलेरिया अथवा हैजाको जीवाणु चाहिँ भेटियो, होइन, मान्छे पनि धेरै मऱ्यो यो भूकम्पपछि।
होइन। त्यसपछि अब त्यहाँ त्यो थिँदै थिएन, त्यसको हिस्ट्री नै छैन हैजाको। भनेपछि त त्यो त नयाँ भेरिएन्ट आयो।
भेरिएन्ट आयो,
भनेपछि पछि चाहिँ त्यो रुमर्स चाहिँ त्यहाँ भयो कि नेपाली पिसकिपिङ फोर्स जहाँ बसेको थियो त्यहाँबाट चाहिँ यो सरेको हुनुपर्छ भनेर त्यस कारण ठुलो ह्युम्यान क्राई भयो। तर पछि चाहिँ अमेरिकन रिसर्चरहरूले चाहिँ के एउटा फाइन्डिङ ल्याएर त्यो चिज चाहिँ सप्रेस भयो भनौँ न। उहाँहरूले चाहिँ अब यो वाटर एन्ड सेनिटेसनको समस्या ठुलो भयो त्यहाँ, त्यो क्राइसिस भयो होइन। अब यो क्लाइमेट चेन्जले गर्दाखेरि वातावरण फरक भयो, त्यो भएको त्यो नयाँ जीवाणु चाहिँ लागि चाहिँ अनुकूल भएकोले त्यो आयो होइन।
वातावरण भयो,
त्यस कारण कतैबाट आएर भए होइन कि त्यो लोकल्ली नै प्रोड्युस भएको भनेर त्यो इस्यु त गयो। तर मैले यसमा जोड्न खोजेको चाहिँ के हो भने त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँले टोइलेट युज गर्नुभयो, कोही हैजाको जीवाणु भएको मान्छे, कोलेराको जीवाणु भएको मान्छे होइन, अनि त्यो चाहिँ तपाईँको सेप्टिक ट्याङ्क अथवा सोकपिटबाट गयो, अनि त्यही तलको स्ट्रिममा त्यसले कन्ट्यामिनेट गर्यो, अनि मान्छेहरूले युज गर्यो कुनै पनि मिन्सले, अनि त्यो हुने।
पानी हुँदै पुग्यो,
अब हाम्रोमा अहिले कालीमाटी एरियामा पायो होइन, अब हाम्रोमा अस्ति बाढी गयो, अब हाम्रोमा त त्यो सिवरेजको लागि छुट्टै लाइन छैन, त्यो त आखिरमा रिभरमै गएर मिसिने हो।
मिसिने हो।
भनेपछि अब मलाई थाहा छैन गभर्मेन्टले त्यो गरिरहेछ कि छैन, अथवा प्रतिपक्षले, मैले खालि यो जोडेको, तपाईँले अहिले चाहिँ के प्रतिपक्षले के इस्यु उठाउनु पर्ने त भन्ने कुरामा क्या यो यदि हो कन्स्ट्रक्टिभमा।
यो विषय उठाउनु पर्ने थियो।
अब मैले हेर्दाखेरि चाहिँ म डिजास्टरमा पनि काम गरे भएकोले मैले हेर्दा चाहिँ के हो भने त्यो कुन घरको मान्छेलाई त्यो ट्रेस आउट भयो मलेरिया होइन अथवा हैजाको, अनि उसको आउटलेट चाहिँ कहाँ जान्छ, अनि त्यो ठाउँ जो रिभरमा गयो नि अथवा स्ट्रिममा गयो होइन, अनि त्यसको टेस्ट गर्नु पऱ्यो, अनि त्यो चाहिँ कहाँसम्म त्यो पानी बगेर जान्छ। अथवा अस्तिको जुन फ्लड भयो नि त्यो त सबै जमिनमा आयो, नदीमा मात्र त गएन, बस्ती बस्ती बाटोमा पसलमा भनेपछि त कन्ट्यामिनेटेडहरू हुनसक्छ नि, हो हुनसक्छ होइन।
बस्ती बस्ती पस्यो त्यो ट्रान्सफर त जताततै भइसकेको छ अहिले।
त्यो प्रोभाबिलिटीको कुरा गरेँ मैले, अब नहोस् होइन, तर सरकारले गर्नुपर्ने के थियो त भन्दाखेरि त्यसको सर्भिलेन्स भने त्यसको स्टडी गर्नुपर्ने। खालि बिरामीलाई हस्पिटलमा तपाईँले ट्रिटमेन्ट गर्ने मात्रै होइन, त्यो बिरामी मार्फत अब जुन महामारीको हुनसक्छ नि त्यो चिज चाहिँ सरकारले खोजेको छ कि छैन त प्रतिपक्षले खोज्नुपर्ने हो नि।
ठिक छ, म
त्यहाँ चाहिँ अब मैले अलिकति भने अब अहिले चाहिँ तपाईँको प्रतिपक्ष अथवा माओवादीको संसदहरूले बोलेको मैले सुन्छु, खालि राति 2 बजे व्यापारीको घरमा होइन, त्यो त भइसक्यो सिद्धिसक्यो, अब त्यसको कुनै अर्थ छैन भने के
हिजो उहाँकै पार्टी अध्यक्षहरू हुँदा पनि दुर्गा प्रसाईको घरमा मार्सी चामल सहितको भेटघाटले सत्ता पल्टाएका कुराहरू जगजाहेर नै छन्।
होइन। त्यस कारणले त्यसले केही अर्थ राख्दैन भन्न खोजेँ क्या मैले होइन। अर्थ त कसले राख्छ त भन्दाखेरि यो इस्युले राख्छ नि त, किनभने यो त जीवन मरणको कुरा हो।
यस्ता चिजमा हाम्रो चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, कसैको न ध्यान छ न चाहना छ।
हो भनेपछि हो, त्यस कारण मैले यो एक्जाम्पलबाट मैले के भन्न खोजेँ भने त्यस कारणले प्रतिपक्ष सशक्त भनेको कराएर हुने होइन नि।
अब राजनीतिक मुद्दा बोकेको प्रतिपक्षमा आउँछु ल म। अब यो सामाजिक र मान्छेको जनजीविकासँग जोडिएका विषय छन्, तर अहिले त फेरि बहस यसरी फेरि तातिएको छ कि राजनीतिक विषयले तातेको छ संविधान संशोधन गर्ने भनेपछि।
हजुर
अब प्रतिपक्षमा पुगेका प्रचण्डले फुटेका कम्युनिस्ट दल, पहिचानवादी शक्ति लगायत यस्ता सानसाना शक्तिहरूलाई एकीकृत गरेर फेरि हिजोकै प्रशान्लिटीमा फर्किने सशक्त प्रतिपक्ष चाहे सदनदेखि सडकसम्म बन्ने, उनले पश्चगामी बाटोतर्फ यो सरकार जान सक्छ संविधान मार्फत नै भनेर आशंका सिङ्गो पार्टी बैठकले गरिरहँदाखेरि ती साना शक्तिहरूलाई सम्मिलित गरेर समाहित गरेर सडकदेखि सदनसम्म एउटा बलियो प्रतिपक्ष बन्ने सम्भावना कति छ?
होइन, अब त्यो सम्भावना त अब मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्, देख्दिनँ।
देख्नुहुन्न।
त्यो सम्भावना किन देख्दिनँ भने अब तपाईँको अब सिद्धान्त कहाँ छ त, तपाईँको एजेन्डा कहाँ छ? किन भन्दाखेरि
यो द्वन्द्वकालीन मुद्दामा अहिले भएको सहमतिले कतै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बन्दैन?
होइन, त्यो पनि फेरि पनि त्यो पनि तपाईँले के हो त भन्दाखेरि तपाईँको आफ्नो प्रोटेक्सनको लागि मात्रै आउने हो नि। त्यसकारणले यो एजेन्डाविहीन होइन, कुनै भिजन मिसन नभएको चिजमा त्यो खालको राजनीतिक ऊ हुन सक्दैन। त्यो खालि के हो भने अहिले थ्रेट भयो, थ्रेट, अनि जसलाई थ्रेट भयो तिनीहरू एकछिन एक ठाउँमा आउने भने जस्तो त्यो फरक चिज हो। त्यसले चाहिँ अलिकति त्यो खालको इन्भाइरोमेन्ट चाहिँ भएको जस्तो त्यो आर्टिफिसियल इन्भाइरोमेन्ट देखिन सक्छ। तर मलाई लाग्दैन अब फेरि उहाँहरू एक भएर त्यसले कन्सोलिडेट गरेर अनि त्यसले चाहिँ एउटा फेरि नयाँ मुभमेन्ट ल्याएर अथवा नयाँ हुम ल्याएर फेरि इस्टाब्लिस होला जस्तो मलाई लाग्दैन। किनभने
त्यसो भए तपाईँले माओवादीको पटक पटकको परीक्षण, असफलता, विचलन, चरम अवसरवाद र राजनीतिक, सामाजिक, आर्थिक अस्पष्टताका कारणले गर्दा पार्टी क्षयीकरण भएको कुरा त उसको सदनमा उपस्थित भएको सङ्ख्याले पनि देखाउँछ, त्यसमा कुनै डाउट रहेन।
हजुर भइसक्यो, हजुर हजुर हजुर
तर उसको एउटा आरोप छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर 47 सालको संविधानमा फर्किन खोज्दैछन्, पश्चगमनको बाटो रोज्दैछन्, त्यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ भनेर उनको स्थायी कमिटी बैठकले निर्णय गरेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब यो चाहिँ अर्को चाहिँ के भन्ने, अब यसलाई दुर्भाग्य भनौँ, लज्जाबोध भनौँ, हास्यास्पद भनौँ। हेर्नुहोस्, यो सधैँ हामीले जनतालाई कुनै एउटा चिजलाई देखाएर होइन, जस्तो मैले पहिले पनि एउटा एक्जाम्पल भनेको थिएँ, 46 सालमा हामी परिवर्तन गऱ्यौँ, 62-63 को आन्दोलनपछि हामीसँग राज संस्था छैन, छ त? राज संस्था इतिहासमा पढ्ने चिज हो, तर राज संस्था जीवन्त कसले बनाइरहेछ? जनताले बनाइरहेछ। अहिले पनि तपाईँले भन्नुभयो 46 सालको संविधान फर्काउन सक्छ भनेर कसले भनिरहेछ?
माओवादीले भनिरहेको छ,
भनिरहेछ। भनेपछि त्यसलाई जीवन्तता कसले दिइरहेछ?
नागरिकको भावनाले, आशाले दिइराखेको रहेछ,
होइन, त्यो नागरिकले बिर्सिसक्या, त्यसलाई इतिहास मानिसकेका चिजलाई
कोट्याइदिने काम यिनीहरूले गरिरहेका छन्।
जीवन्तता त कसले दिइरहेछ त? त्यसलाई बचाइ कसले रहेछ त भन्दाखेरि माओवादीले बचाइरहेको देख्यो नि त अहिले, होइन? हो भनेपछि त्यही स्खलन हो के। किनभने तपाईँ प्रतिगमन हुन्छ भने त तपाईँले अग्रगमन नगरेपछि प्रतिगमन हुने हो नि। के हो? तपाईँ कुनै चिजमा चढ्नु होइन, तपाईँ खुस्किनु भयो भने न तल झर्नुहुन्छ, तपाईँ सफल हुनुभयो भने त तपाईँ माथि माथि नै हुन्छ।
अहिलेको अवस्थामा त्यो खुस्किने, तपाईँले भने जस्तो फुस्किने सम्भावना कति छ?
होइन, त्यही त फुस्किरहेछ त, होइन? तर त्यो त चाहिएन, होइन?
मैले त्यो भनिरहेको छैन। अहिले त यो कुरा प्रष्ट छ, नेपाल आर्थिक रूपमा दक्षिण एसियाको सबैभन्दा दरिद्र देश हो र विश्व मानचित्रमा विश्वभरिमा 17औं गरिब देश हो, त्यसमा कुनै अस्पष्टता छैन।
हजुर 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 बुझ्यो बुझ्यो।
हाम्रो आर्थिक हैसियत आज कहाँ छ त्यो घाम जत्तिकै छर्लङ्ग छ। तर यिनीहरूले जे भनिरहेका छन्, जे चिज ल्याएर संविधानमा संसारको उत्कृष्ट संविधान भनिरहेका छन् र जे प्रावधानले संविधानको प्रस्तावनाले जनजीविकाका मुद्दालाई अब सम्बोधन गर्छ भनेर भनिरहेका थिए, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता, यी यावत कुरालाई यिनीहरूले अहिलेको परिवर्तनको सबैभन्दा ठुलो मानक हो भनेर प्रकट गरिरहेका थिए। ती कुराहरूबाट फर्किने सम्भावना कति छ? मेरो प्रश्न यो हो।
होइन, अब फर्किने त्यही भने मैले यो फर्किने, मैले तपाईँलाई त्यही भने कि तपाईँ चढ्दाखेरि सफल हुँदै जानुभयो भने त तल झर्दै झर्दै हो नि,
तर सफल नभएको कुरा त त्यही दरिद्रताले देखाउँछ त,
होइन? त्यस कारणले त्यो तपाईँले तपाईँको कारणले तपाईँले इन्टेन्सनल्ली त्यो सफल नभएको चढ्नेमा होइन, नभएको कारणले तल झर्नु भने अर्कै कुरा हो। तर टाइमले र ग्लोबल कन्टेक्स्टले, मान्छेको सचेतनाले अब मलाई लाग्दैन, हेर्नुहोस्, अब मलाई लाग्दैन त्यस्तो खालको पोलिटिकल चेन्ज भएर फेरि त्यो ब्याकट्र्याक हुने जस्तो चाहिँ लाग्दैन। तर एउटा चिज चाहिँ के हो त भन्दाखेरि यो जुन खालको फ्रस्ट्रेसन छ, जुन खालको मान्छेमा एउटा वितृष्णा छ, त्यसले कहीँ न कहीँ परिवर्तन खोजेको छ, होइन? अब मान्छेले त्यो परिवर्तनलाई त्यसरी रिलेट गर्न खोज्छन्, होइन? अब मलाई चाहिँ त्यो चिज लाग्दैन, मलाई लाग्दैन।
फर्किन्छ भन्ने तपाईँलाई लाग्दैन।
किनभने
हुन्छ, म अहिले सत्ता र प्रतिपक्षमा फर्किन चाहन्छु। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन, प्रचण्ड र रासोपा, त्यसमाथि पनि रवि लामिछानेप्रति बलियो प्रतिपक्ष छ तर कमजोर प्रतिपक्षमाथि साना साना चिजमा पनि अलि बढी आक्रामक, अलि बढी उत्तेजित किन छ खास? सत्ता पक्ष त संयम र प्रतिपक्षलाई समेट्ने खालको क्यारेक्टर देखिनुपर्ने हो। ती साना र कमजोर प्रतिपक्षमाथि झन् सानसाना कुरामा चिडियाउने, गलाउने रणनीतिमा किन छ?
होइन, अब तपाईँकै कार्यक्रममा जस्तो लाग्छ, मैले पहिले पनि एकपल्ट भनेको छु, यो कस्तो खालको हाम्रो चाहिँ एउटा कल्चर डेभलप भयो भने पोलिटिकल मान्छेहरूमा तपाईँले यो अघि सुरुमा पनि भने को बढी बदमास भन्नेमा चाहिँ हाम्रो होडबाजी छ, मभन्दा तिमी र उसले फेरि मभन्दा तिमी भन्ने त्यो होडबाजी छ। को असल भन्ने यहाँ डिस्कोर्स होइन, डिस्कोर्सै छैन, को असल भन्ने डिस्कोर्सै छैन।
प्रतिस्पर्धा छैन।
र बदमास भयो अब गर्नुपर्ने के हो त, अथवा असल हुने भने चाहिँ के हो भन्ने पनि हामी गरिरहेको छैनौँ, होइन। त्यो भएकोले यो कस्तो खालको भने अब यो पोलिटिकल्ली मान्छेले फ्रस्ट्रेसनको हिसाबले नयाँ अनुहारहरूलाई भोट दिएर जितायो, त्यो चाहिँ रासोपा भन्ने पार्टीले लिड गर्यो भन्नुहोस् न एक हिसाबले, होइन। त्यहाँ नयाँ अनुहार पनि आयो, उनीहरूको चाहिँ जुन खालको भर्बल डेलिभरी हो त्यसले गर्दा मान्छेहरू अलिअलि होपफुल पनि भए, होइन। अब भएपछि यो पोलिटिकल पार्टीहरूलाई एउटा नयाँ च्यालेन्ज भयो, किनभने तपाईँले अब डेलिभरी गरिराख्नु भएको छैन, प्रोडक्टिभ चिजहरूबाट तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न भने त तपाईँले के गर्नु पर्यो भने त उसलाई तपाईँभन्दा बदमास देखाउनु पर्यो नि त।
ए, त्यसैको होड हो।
अब नभयो भने मैले फेरि पनि भने, नभयो भने अहिले सदनमा, अहिले त संसद चलिरहेछ नि, संसदमा जुन खालको वाद विवाद भइरहेछ त्यो इस्यु नै ठिक होइन। मेरो भनाइ चाहिँ इस्यु त कहाँ आउनु पर्यो त, मैले भने अहिलेको लोकल कन्टेक्स्टमा गऱ्यो भने त्यो होइन।
हुन्छ। त्यसपछि मैले यही प्रसङ्गलाई कहाँनिर जोड्छु भने रासोपा सत्ता छोड्ने बेलामा चरम विवादमा पस्यो, पार्टीको क्लोज क्याम्प भयो र मुख्य दुईटा निर्णय गर्यो। एउटा, जनताका मुद्दा बुझ्नको निम्ति सार्वजनिक यातायात चढेर जनतासँग पुग्ने, अर्को आगामी वैशाखमा महाधिवेशन गर्ने। यी दुईटा चिजले आलोचित भएको शङ्का उपशङ्का विवादको घेराभित्र रहेको रासोपाले आफूलाई थप बचाउने, सशक्त बनाउने र पार्टीको लाइनमा सुदृढ बनाएर लैजाने सम्भावना छ कि यो चल्ते चलाते हो?
अब मलाई एक हिसाबले हाँसो पनि उठ्छ। हेर्नुहोस्, यो नि यो चाहिँ यो रासोपाको नेताहरू मङ्गल ग्रहबाट आयो कि उहाँहरू जेट प्लेनमा चढिरहेको थियो? उहाँहरू त 3 महिना मन्त्री के के हुनुभयो होला, होइन र?
दुई पटक उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व,
होइन, त्यो त दुईजना मान्छे भयो होला। अब उहाँहरू चाहिँ यही समाजमा यही चिजको मान्छेहरू होइन, उहाँहरूले जनता कहाँ बुझ्नलाई बस चढ्नुपर्छ। उहाँहरू त्यहीँ हुर्केर त्यहीँबाट ब्राउटअप भएका मान्छेहरू होइन।
यो त त्यही तत्कालीन माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अन्तिम शनिबार एक दिन चेपाङको घर जाने, फलानाकोमा जाने र अर्को कुरा नारायण काजी श्रेष्ठ हप्ताको कति दिन टेम्पू चढेर हिँड्ने भने जस्तै भयो।
त्यसकारण कहाँ गएर त्यो खा जस्तो होइन, त्यही भने यो भने त के भन्ने अब यसलाई, यो जतिको नाटक भन्नुहोस् न, नाटकमा देखाउँदा पनि मान्छेले पत्याउँदैन,
भनेको त्यसो भए सकिने लाइनमा रासोपा छ भनेर जनस्तरबाट मात्र होइन, बौद्धिक जमात, सार्वजनिक व्यक्तित्व र जनस्तरबाट समेत प्रश्न उठिरहेको छ, यो पार्टी अब सुध्रिएन भने सकिन्छ भन्ने। त्यसो भए उसले अब सकिने नै लाइन समाइरहेको हो। त्यसो भए
होइन। अब यसलाई यसो गर्नुपर्छ, हेर्नुहोस्। अब त्यसकारण मैले भने अब बेनिफिट अफ डाउटको हिसाबले नयाँ मान्छेहरू आउँछ, मैले पनि भन्ने भने उहाँहरूले डाटामा कुरा गर्नुभएको छ, स्टडी छ, त्यस कारणले अबको पोलिटिक्स चाहिँ अब त्यो कम्पिटिसनले गर्दा त्यतातिर जान्छ भन्ठानेको थिएँ मैले, तर त्यो भएन, किनभने उहाँहरू पनि त्यही खालको दर्जामा आएर बस्नुभयो, होइन। त्यो भएकोले अब उहाँहरूले आफ्नो आच्छा, किनभने रासोपा त किन त्यसको चाहिँ जन्म भयो त, अथवा उहाँहरूले किन सङ्गठित भएर पार्टी बनाउनु भयो त भन्दाखेरि विद्यमान जुन पार्टीहरू होइन उनीहरूले डेलिभरी गरेन, होइन।
सर त्यो प्रश्न छ। अब यिनीहरूको भविष्यमा कुरा गरौँ न।
त्यसकारण भने त्यसकारण भविष्य हुनलाई त जुन कारण देखाएर तपाईँले आफूलाई स्थापित गर्नुभयो अथवा तपाईँले प्रस्तुत गर्नुभयो, त्यो कारण अनुसार त तपाईँ चल्नु पर्यो नि त। त्यसकारणले उहाँहरू त्यतातिर नगइकन होइन, अब राष्ट्रको मार्गचित्र के हो त, समस्या कहाँ छन् त, अब हामीले गर्नु त्यो भने रासोपाले गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, अर्को एउटा नेपालमा विडम्बना के छ भने कुनै पनि राम्रो चिज तपाईँले नै गर्नुपर्छ, तपाईँकै पार्टीले गर्नुपर्छ भन्ने अर्को एउटा हामीसँग ह्याङओभर छ कि त्यो होइन नि। राष्ट्र निर्माणमा त तपाईँले एउटा मार्गचित्र देखाउन सक्नुहुन्छ, त्यो जसले गरे पनि भयो।
हुन्छ, यो मैले बुझेँ।
त्यस
अर्को प्रश्नमा जाँदा अब रासोपाले यही वैशाखमा महाधिवेशन गर्ने, राष्ट्रिय भेला गर्ने भनेको छ।
हजुर
त्यसै गरी माओवादी केन्द्रले यही चैतमा विशेष महाधिवेशन गर्ने भनेको छ। कङ्ग्रेस अब विधानत अगाडि बढ्ने हो भने अबको एक वर्षमा महाधिवेशन गर्नुपर्नेछ।
गर्नुपर्छ। हजुर
त्यसै गरी एमाले पनि अब एक वर्षको सेरोफेरोमा महाधिवेशनको सङ्घारमा छ, तर बहस सैद्धान्तिक र वैचारिक ठाउँमा पुगेको छ देशको। फेरि एकचोटि किन भन्दा संविधान संशोधन गर्ने भन्ने कुरा यो आजको भोलि सम्भव छैन भने अब यो एक डेढ वर्षको समयावधिभित्र राष्ट्रिय राजनीतिका प्रभावशाली राजनीतिक दलहरूको महाधिवेशन छ।
हजुर
यो सङ्घारमा कस्ता नेता र नेतृत्व पार्टीबाट छानिएर आउलान् भन्ने कुराले नै नेपालको राजनीति कता लैजान्छ भन्ने निर्धारण गर्छ। तपाईँले कस्ता नेताहरू छानिएर आउने सम्भावना देख्नुहुन्छ?
होइन, अब कस्तो नेताहरू छानेर आउँछन् भन्नेमा त मैले फेरि पनि भने, हेर्नुहोस्, अब अहिले भइरहेको मान्छेहरूमध्ये नेता हुने हो होइन, त्यसमा पनि तपाईँले जुन 10-12 जना मान्छेको फेस छ त्यही मान्छेहरूमध्येबाट नेतृत्व लिने हो। त्यसकारणले को छानिन्छ, कुन फेस आउँछ अथवा कुन नामको मान्छे आउँछ भन्ने कुरो त्यो गौण हो। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने चाहिँ अबको यो महाधिवेशन, योभन्दा पहिलेको महाधिवेशनमा पनि मैले चाहिँ के भनेको थिएँ भने, योभन्दा पहिलेको महाधिवेशनमा त्यतिखेर पनि एमालेको, काङ्ग्रेसको, माओवादीको झन्झन्डै एउटै टाइममा भएको थियो। मैले चाहिँ त्यतिखेर के भनेको थिएँ भने हाम्रो रियलाइजेसन चाहिँ के भयो भन्दाखेरि हाम्रो जुन पोलिटिकल स्कुलिङ छ नि, त्यो पोलिटिकल स्कुलिङ चाहिँ विद्रोहको स्कुलिङबाट हामीले सुरु भयो। भनेको मतलब जतिखेर नेपाली काङ्ग्रेस इस्टाब्लिस भयो अथवा जतिखेर लेफ्टिस्ट पार्टीहरू इस्टाब्लिस भयो, त्यतिखेर एकतन्त्रीय शासन होइन, अटोक्रेटिक सिस्टमको विरुद्धमा बनेको यो पार्टीहरूको डेमोक्रेसीको लागि होइन। अब त्यो भएकोले त्यतिखेरको पोलिटिकल स्कुलिङ चाहिँ के भयो त भन्दाखेरि सत्ता परिवर्तन गर्ने भनेपछि सत्तालाई एक्सपोज गर्ने, सत्तामा विध्वंस ल्याउने, सत्ताको विरोध गर्ने होइन, त्यसबाट सत्ता परिवर्तन गर्ने भन्ने स्कुलिङ भयो। अनि त्यही स्कुलिङ अन्तर्गत 46 सालमा तपाईँको त्यो पञ्चायत व्यवस्था चाहिँ ढल्यो होइन। अनि त्यो ढलिसकेपछि चाहिँ अब त्यो जुन पोलिटिकल स्कुलिङ छ नि हाम्रो, प्रत्येक मान्छेलाई तपाईँले विद्रोही बनाएको छ नि, त्यो मजदुर होस्, विद्यार्थी होस्, शिक्षक होस्, इन्जिनियर होस्, डाक्टर होस्, सबै विद्रोही थियो, किनभने व्यवस्था विरोधी थियो नि त। अनि त्यो गरेर सफल पनि भइयो होइन। अनि 46 सालमा जुन पोलिटिकल चेन्ज भयो, जेको लागि हामीले विद्रोह गऱ्यौँ
अहिले घाटा त्यहीँ चाहिँ तपाईँको हरेक मान्छेको विद्रोही प्रवृत्ति र मानसिकताका कारणले गर्दा अस्थिरता छ।
हो त्यसकारण मैले जोड्या के भने अब त्यो स्कुलिङलाई हामीले स्टप गरेर अब हामी कन्स्ट्रक्टिभ स्कुलमा जानु पर्थ्यो। त्यो चिज चाहिँ तपाईँ गणेशमानजीले इन्डिकेसन पनि गरेको थियो। उहाँले के बोल्नु भएको थियो भने अब हामीसँग पोलिटिकल रिभोल्युसन गर्न सिद्धिसक्यो, किनभने हामीले चाहेको व्यवस्था आयो, अब हामीले इकोनोमिक आर्थिक क्रान्ति र सामाजिक क्रान्ति गर्नुपर्छ भन्नुभएको थियो। अब त्यो चाहिँ मैले कसरी रिलेट गर्छु भने त्यो उहाँले त्यो भन्दाखेरि अथवा समयको माग पनि के थियो भने त्यतिखेर चाहिँ अब हामीले जुन विद्रोहीको स्कुलिङ थियो, जुन विद्यार्थीदेखि हामीले सबै मान्छेलाई राजनीतिमा इन्भल्भ गऱ्यौँ नि, त्यो चिज छोडेर अब विद्यार्थीले पढ्ने, शिक्षकले पढाउने, इन्जिनियरले काम गर्ने, पत्रकारले पनि आफ्नो काम गर्ने होइन, त्यो सबै विद्रोही स्वभाव छोडेर त्यो गरे भए तपाईँको फरक हुन्थ्यो। तर के हो त भन्दाखेरि अहिलेसम्म पनि तपाईँले सदन हेर्नुहोस् अथवा मान्छेहरूले बोलेको हेर्नुहोस्, त्यही विद्रोह मात्रै छ नि त।
अब ठिक छ, यो कुरा प्रश्न छ। म सत्तारूढ दल नेपाली कङ्ग्रेसको केही प्रसङ्ग उठान गर्छु कार्यक्रमलाई अनि बिट मार्छु।
हजुर
देउवासँग संसदीय दलको चुनावमा भिडेका गगन र सभापतिमा भिडेका शेखर अहिले प्रचण्डले नै दिएको भाग खाएर सन्तुष्ट भएर बसेको अवस्था छ।
हजुर,
सँगै गोदावरीमा भएका एजेन्डाहरू कार्यान्वयनमा छैनन्। भातृ संस्था चलायमान बनाउने कुरा, कसैसँग कम्युनिस्टसँग नमिलिकन एक्लै हिँड्ने कुरा लगायत धेरै कुरामा कार्यान्वयनको अवस्था छैन। मात्र एउटा चिजमा उनीहरूको अहिले मिलाप छ, त्यो भनेको के हो भने सत्ताको लाभमा गुटगत उपस्थिति छ, बाँडीचुडी खाइरहेका छन् भने अहिलेको यो अवस्थामा नेपाली कङ्ग्रेसका उदाउने भनेका नेतृत्वहरूले देखाएको यो प्रवृत्ति, स्वयं पार्टी सभापति शङ्का, आशंका र आलोचनाको घेराभित्र र खास परिणाम निकाल्न नसकिरहेको र आन्तरिक लोकतन्त्र कमजोर भइरहेको अवस्थामा कङ्ग्रेसको अहिलेको अवस्था र महाधिवेशनसम्म पुग्दाका ती बाछिटाहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यस कारणले मैले भने अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, अधिवेशन भनेको एउटा नियमित प्रक्रिया हो, त्यो एउटा परम्परा हो, होइन। अब त्यसलाई त्यही रूपमा लिने र जे जे भइरहेछ त्यही खालको चाहिँ गर्ने कि अब पार्टीलाई नयाँ सिराबाट, मैले अघि नै भने यो रियलाइजेसन चाहिँ हामीले रियलाइजेसन त गरे छौँ नि। अब त्यस कारण त्यो रियलाइजेसन के हो त भन्दाखेरि एउटा चिज चाहिँ पार्टीको गभर्नेन्स सिस्टम, होइन। पार्टीको गभर्नेन्स सिस्टम भने चाहिँ के हो त भन्दाखेरि मैले धेरैपल्ट यो भनि पनि सकेँ, यो जुन भातृ संस्था, शुभेच्छुक संस्था अथवा प्रत्येक मान्छेलाई राजनीतिमा इन्भल्भ गर्ने जुन खालको हाम्रो परम्परा रह्यो नि, अबको अधिवेशनले यो मान्छे को आउँछ भन्ने भन्दा पनि अब चाहिँ पार्टी चाहिँ कसरी चल्नुपर्छ त, अब यो यसरी हामी चल्दाखेरि चाहिँ कहाँ पुग्यौँ त भन्ने सिरामा चाहिँ
नेतृत्व ती कुराहरूमा केन्द्रित हुनुपर्छ।
त्यो एजेन्डा चाहिँ बहस गर्नु पर्यो। अनि त्यो एजेन्डा जसले सशक्त रूपमा बोक्न सक्छ त्यो मान्छे चाहिँ तपाईँको पार्टीको नेतृत्वमा आउनु पर्यो। अब त्यो भयो भने चाहिँ अब परिवर्तन
तर तपाईँले त्यो भनेको कुरा आउने महाधिवेशनमा सम्भव हुने सम्भावना छैन। अब म अर्को प्रश्नमा जान्छु। मुलुकमा यसै गरी निराशा रहिरहने हो, समानुपातिक समावेशिताको अभ्यासलाई पनि यसै गरी नाङ्गे झार पारिरहने हो, राजनीतिक ठुला नेता र नेतृत्व भ्रष्टाचार र अनियमिततामा यसै गरी डुबिरहने हो, नागरिकको नजरबाट सेटिङमा राज्य सत्ता चलिरहने हो भने बङ्गलादेशमा जसरी विद्रोह भइरहेको छ, श्रीलङ्कामा जसरी विद्रोह भयो भने वा हाम्रोमा के हुँदैछ?
होइन, हाम्रोमा अब मलाई सोध्नुहुन्छ भने एक हिसाबले चाहिँ नेपाल चाहिँ त्यो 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 एउटा स्टेटमा बसिसकेको छ, बुझ्नुभयो नि? यो त क्याटालिस्ट भन्छु, त्यो क्याटालिस्ट नभएकोले त्यो एउटा मुभमेन्ट चाहिँ आइरहेको छैन। किन भन्दाखेरि मुभमेन्टको लागि पनि कसैले कसैले त लिड गर्नु पर्यो, होइन। अब त्यो एउटा ले गर्दाखेरि यो भइरहेको छैन, होइन। अब नभयो भने अब रियलाइजेसन अघिदेखि पनि मैले भने हामीलाई कुनै खालको त्यो रियलाइजेसन भएर हामीले त्यो खालको पर्फर्म अथवा त्यो खालको रिजल्ट ओरिएन्टेड त कामहरू त गरिरहेको छैनौँ नि त, होइन। अब त्यस कारणले अब चाहिँ यो पोलिटिकल लिडरहरूले फेरि तपाईँको पहिलो प्रश्नमै ब्याक भएर जाँदा अहिले एक हिसाबको आवश्यकताले गर्दा यो दुईवटा पार्टीलाई चाहिँ एक ठाउँमा ल्याएर राखेको छ। त्यस कारण संविधानको संशोधनको कुरोमा पनि मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब तिनवटा चिजमा अहिले संविधान संशोधनको कुराहरू संक्षिप्त, तपाईँको संविधान संशोधनमा के हो त, एउटा निर्वाचन प्रक्रिया अथवा समानुपातिक के हो प्रणालीमा, अर्को चाहिँ यो संहिता, होइन, अहिले आइरहेको चिज।
कृपया संक्षिप्तमा गइदिनु होला, समय सकियो। निर्वाचन प्रणालीको विषयमा
अब मलाई सोध्नुहुन्छ भने अब त्यसमा केही न केही परिवर्तन त गर्नुपर्छ, होइन, तर त्यो लेखिएको चिज अथवा संविधानमा रहेको चिजहरूभन्दा पनि हामीले त्यसलाई प्रयोग नभएर न यो भइरहेछ नि त। त्यो सङ्घीयताको जुन हुनुपर्ने छ नि त्यो त हामीले प्रयोग गरिरहेको छैनौँ। जस्तो सङ्घ नै पावरफुल छ, तपाईँले कुनै पनि कानुन अहिले तपाईँले पल्ट्याउनु भयो भने त्यो चाहिँ 46 सालभन्दा पहिलेको कानुन हेरेर सङ्घले चाहिँ क्लेम गरिरहेछ। त्यस कारण तपाईँले सङ्घीयता अनुरूप जुन हुनुपर्ने त्यो आचरण र त्यो प्र्याक्टिकल्ली त्यो गऱ्यो भने, होइन, केही केही चिजहरू मात्र तपाईँले संशोधन गरेर पनि हामी त्यहाँ पुग्न सक्छौँ। त्यसकारणले अनलेस अदरवाइज तपाईँले डेलिभर गर्ने चिजमा, प्र्याक्टिस गर्ने चिजमा होइन, तपाईँले परिवर्तन गर्नु भएन। अब फेरि पनि खालि त्यो अक्षरहरू परिवर्तन गर्नुतिर लाग्नुभयो भने अघि तपाईँले भने जस्तो बङ्गलादेशको एक्जाम्पल दिनुभयो, अब त्योभन्दा हामी धेरै टाढा छौँ जस्तो मलाई चाहिँ लाग्दैन।
परिस्थिति त्यही हुन्छ, त्यो सम्भावना देखिन्छ।
मलाई अब किनभने फ्रस्ट्रेसनको त्यो लेभल चाहिँ बढ्दै गएपछि आखिरमा त्यो जुन आउटब्रस्ट हुनुभन्दा पहिले त हाम्रो जस्तै सिचुएसनमा थियो।
सायद नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि अहिलेको निराशा चिर्न सकेन भने त सम्भवतः सबैभन्दा ठुलो भोट त्यहाँ जम्मा भएर बसेको छ र अहिलेको निराशालाई थामथुम पार्ने प्रयास पनि त्यसैले गरिरहेको छ भने सम्भवतः यही सरकारले आशा जगाउन सकेन भने पनि विद्रोह प्रकट हुन सक्छ।
पक्का हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई पनि, मलाई मौका दिनुभयो।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।